Even Rolls Royce उनीहरूको कपिराइट पर्चेस गरेर they been using their suspension. So it's a company that is very well known.
I found myself in the ocean. I felt the waves of devotion calling.
Hello and namaste everyone, welcome back to my channel. This is me Hari Gajrel and you're watching HP Vlogs. HP Vlogs को अर्को एउटा एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म सिट्रोन C3 मा छु। यो चाहिँ भर्खरै नेपालमा लन्च भएको गाडी हो। म तपाईँलाई गाडी कस्तो छ देखाउँदैछु है त। यो कार चाहिँ ह्याचब्याक नै भए पनि अलिकति स्पेसियस लाग्यो। बिचमा यसको इन्फोटेनमेन्ट सिस्टम दिएको रहेछ, यो पनि राम्रै भिजिबल हुने खालको छ, ठुलै छ। त्यसपछि सानो यहाँ एउटा इन्स्ट्रुमेन्ट क्लस्टर दिएको रहेछ। यसमा चाहिँ अनफर्चुनेटली चाबी छैन रहेछ, त्यही भएर मैले अन गरेर हेर्नु पाइनँ। अनि स्टियरिङ पनि सानो रहेछ यो। तर यसमा चाहिँ 1.2 लिटरको इन्जिन छ। यो चाहिँ टर्बो चाहिँ यसमा छैन, टर्बोवाला मोडल चाहिँ आउँदै रहेछ। स्पेस हाइट पनि माथि पनि राम्रै रहेछ। म 5'8को मान्छेलाई पनि आरामले बस्न पुगेको छ र खुट्टाको स्पेस पनि राम्रै छ है। अनि रियरमा पनि चार्जर, दुईवटा चार्जर दिएको रहेछ। पछाडि बस्ने मान्छेलाई पनि चार्ज गर्न फेसिलिटी भयो। अनि यहाँ सानो बक्स रहेछ। ओभरअल राम्रै छ। इन्ट्री लेभल यो ह्याचब्याक कारमा पनि मलाई यो राम्रो लाग्यो। सो यो गाडीको स्पेसिफिकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा इन्जिन चाहिँ 1200 सिसी इन्जिन हो। अनि यसले 82 PS power generate गर्छ भने 115 NM चाहिँ टर्क जेनेरेट गर्छ। यसमा चाहिँ 5 स्पिडको म्यानुअल ट्रान्समिसन छ। अनि ड्यासबोर्डको फिनिसिङ पनि राम्रै लाग्यो, तर प्लास्टिक चाहिँ प्लास्टिक फिनिसिङ नै रहेछ। अरू चाहिँ सिट क्वालिटी राम्रो छ, मैले अघि पनि भनिसकेँ। अनि स्पेसियस छ। यो चाहिँ हाइट धेरै भएको मान्छेलाई पनि माथि ठोक्किँदैन रहेछ अनि कम्फर्टेबल छ सिट पनि।